अब त्यो औषधिहरू चाहिँ अब यस्तो हो, सबै रोगमा त आफैले औषधि दिनु ठिक होइन, होइन? डाक्टर स्वास्थ्यकर्मीको सल्लाह अनुसार नै प्रयोग गर्नु उचित हुन्छ। अनि अब यात्राको क्रममा अनि अब गन्तव्यमा पुगिसकेपछि विभिन्न औषधिहरू चाहिन सक्छ। यात्राको बेलामा चाहिँ अब त्यो फर्स्ट एड किट जस्तो होइन, जस औषधिको केही छुट्टै ब्याग बनाउन सकियो। त्यसमा चाहिँ अब बाटोमा ज्वरो सोरो आयो भने होइन, सिटामोल पारासिटामोल राख्न सकियो। अरू अब कतै धेरै दुख्यो भने या कतै ठोक्यो चोटपटक लागेर दुखाइ भयो भने ब्रुफिनहरू होइन, आइबुप्रोफेन राख्न सकियो।
सामान्यतया खान त मिल्दैन फेरि त्यो,
सामान्यतया सकेसम्म सिटामोलै खाने, ब्रुफिन चाहिँ त्यसले छोएन भने छोटो समयको लागि खानु पर्यो, खाइराख्नु लागेन भने मात्र, खाइराख्नु पर्यो भने त डाक्टरको सल्लाह नै लिनुपर्ने हुन्छ।
केही उपाय लागेन भने
अनि अर्को चाहिँ अब साधारण चोटपटक घाउ लाग्यो भने अब डिटोल बेटाडिनहरू होइन हामीले बोक्न सक्यो, अनि ब्यान्डेज टेपहरू लान सकियो।
टेपहरू होला,
अनि त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ जीवनजल, जीवनजललाई नै औषधि भयो भने जो जीवन बचाउने चिज भनेर भने जीवनजल हो।
जल हो।
त्यो चाहिँ 4-5 प्याकेट 5-10 प्याकेटै एक्स्ट्रा बोकिरहेको राम्रो हुन्छ यात्राको बेलामा। अनि अब बमिट हुने मान्छेहरूलाई चाहिँ बमिट यो के अरे गाडी लाग्ने मान्छेहरूलाई चाहिँ अब बमिट नहुने औषधिहरू बोक्न सकियो। अनि त्यो सँगसँगै अरू चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले त्यो अब छालाको ख्याल गरेर हुन्न, धेरै चर्को घाममा निस्किन्छौँ भने अब सनस्क्रिनहरू होइन, अब चस्माहरू त्यो प्रयोग गर्दा पनि त्यो राम्रो हुन्छ। त्यसले चाहिँ अब आँखा धेरै सुक्खा हुन पनि दिँदैन, धुवा धुलोबाट पनि बचाउने भयो। सँगै मास्कहरू पनि राख्नु होला। मास्कको अर्को फाइदा के छ भन्दाखेरि अब त्यो गाडीमा बसिन्छ नि त हामी, विभिन्न रोगीहरू हुन सक्लान्, कसैले खोकिरहेको हुन्छ होइन, हो सक्ला है, त्यही भएर मास्क पनि यात्राको बेला लानुभयो भने राम्रै हुन्छ।
हो, फेरि बाटोको माहौल पनि त त्यस्तो हुन सक्ला।
अनि अरू चाहिँ अब ब्यान्डेजहरू कतै के मर्क्यो ओर्क्यो भने काम लाग्छ, ब्यान्डेजहरू पनि ठिक हुन्छ। यही हो सिटामोल, त्यसपछि जीवनजल, बमिट नहुने औषधि, ब्यान्डेजहरू बोक्दा ठिकै हुन्छ। अर्को चाहिँ अब रेगुलर खाने औषधि त बिर्सिनु भएन है,
अब मैले त्यसो दीर्घ रोगीहरूले त विशेष ध्यान दिनै परिहाल्यो,
विशेष ध्यान दिनु पऱ्यो। अनि एक दिनको बाटो भए पनि 7 दिन 10 दिनलाई लाने। अनि आफू जुन ठाउँमा जाँदैछु त्यहाँ चाहिँ अब त्यो औषधि पाउँछ कि पाउन्न होइन, स्वास्थ्य अब त्यो औषधि पसलहरू होला, तर दसैँको बेला नि बन्द होला फेरि होइन, त्यो पनि बन्द हुनसक्छ, उहाँहरू अब आफ्नै गाउँठाउँ जानुभयो हुनसक्छ।
तर त्यही खाइराखेको
त्यही भएर बरु कति समय बसिन्छ, 10 दिन बस्नुहुन्छ भने 30 दिनको लागि लानु, पछि खानु काम लाग्छ।
पछि आएर खान नि त मिल्यो।
त्यो चाहिँ स्टक चाहिँ राख्नु होला, त्यो नै महत्त्वपूर्ण छ।
अब फेरि यस्ता खालको औषधिहरू चाहिँ गाउँमै छोडेर आउँदा पनि त राम्रो नि होइन? अनि त्यो भए पछाडि फेरि बाबाआमाको लागि त्यो बुझाउनु पनि पर्ला, गलत औषधि खाइदियो भने फेरि गलत इफेक्ट निस्केला।
हो, त्यही भएर नचाहिँदो औषधि नलाने है। अब हाम्रोमा त अब जस्तै विकट गाउँ भयो भने अहिले त हेल्थ पोस्टसम्म भए नि पुगेको छ नि त, स्वास्थ्य चौकीहरू नजिकै हुन्छ, डाक्टर पनि प्रत्येक जिल्लामा त पुग्नु नै भएको छ।
स्वास्थ्य चौकी।
अनि धेरै ठाउँमा चाहिँ अब प्राथमिक स्वास्थ्य केन्द्र भनेर डाक्टरहरू पुग्नु चाहिँ भएको छ, पहिलाको भन्दा चाहिँ अवस्था सुध्रिएकै हो अहिले। त्यही भएर जे पाए त्यही औषधि चाहिँ नलाने, डाक्टरको सल्लाह नै चाहिने औषधि डाक्टरको सल्लाह, स्वास्थ्यकर्मीको सल्लाहबाट मात्रै प्रयोग गर्ने। अनि अरू सिटामलहरू सामान्य औषधि जुनलाई चाहिँ डाक्टरको प्रेसक्रिप्सन चाहिन्न त्यो औषधिहरू चाहिँ बोक्न सकियो, प्रयोग गर्न सकियो।
अब औषधि नै भएन, मान्छेहरू गाउँ पुगिसके, तत्कालै फार्मेसी वा स्वास्थ्य चौकी जाने अवस्था पनि छैन होइन?
हजुर छैन।
त्यस्तो मान्छेहरूले चाहिँ अब सामान्य कुरा गरौँ न, सामान्यतया त के हुन्छ, घाँटी दुख्छ होइन, पखाला लाग्न सक्छ, टाउको दुख्छ, ज्वरोसम्म आउन सक्ला, तत्कालै हुने त यिनै त होला नि होइन?
हो हजुर
त्यसो हो भने त्यस्तो बेलामा चाहिँ तत्कालको लागि गर्न सकिने घरेलु वा प्राथमिकै भनौँ त्यो उपचारहरू चाहिँ के, घाँस काट्दाखेरि हात काट्न सक्ला, त्यस्तो कुराहरू चाहिँ।
हजुर काट्ला हो। त्यो अब जस्तै कि अब टाउको दुख्यो भने त अब सिटामोल त लान सकियो होइन, सिटामोल प्रयोग गर्न सकियो। ज्वरो आयो भने नि सुरुवाती अवस्थामा त सिटामोल नै खाने हो। भने अर्को ख्याल गर्नुपर्ने कुरा भनेको त तातो पानी उमालेर प्रयोग गर्ने, अनि उमालेर सेलाएको पानीमा जीवनजल पनि त्यही भएर मैले बोक्नु होला भने पखाला लाग्यो भने चाहिँ अब जस्तो सुकै पखाला भए पनि ज्यान जाने भने त्यो शरीरको त्यो पानी कम भएरै हो कि है, पानी सकेरै ज्यान जाने हो। त्यही भएर ज्यान बचाउने चिज चाहिँ जीवनजल हो। बरु पखाला मजाले लागेको छ भने जीवनजल चाहिँ मजाले खानुहोस् बनाएर, त्यसले एकदम सहयोग गर्छ। अर्को सामान्य चोटपटकमा त बेटाडिनहरू त्यो डिटोलहरू लानु भएको छ, ब्यान्डेजहरू पनि त्यही भएर राख्नु होला। त्यो घाउलाई सरसफाइ गर्ने, ब्यान्डेज प्रयोग गर्ने, अनि नजिकको स्वास्थ्य केन्द्रमा गएर उपचार गर्ने। सदरमुकाममा त हरेक ठाउँमा हुनुहुन्छ नै।
कस्तो समस्याहरू भइ नै राख्यो भनेदेखि चाहिँ यस्तो खालको प्राथमिक उपचारमा भर नपरिकन तत्काल अस्पताल जाने अथवा आफ्नो डाक्टरलाई सम्पर्क गर्नु पर्ला,
अब जस्तै कि तपाईँको अब ज्वरो दीर्घरोगीसम्मलाई, अब दीर्घरोगीहरूको त अब कस्तो खालको दीर्घरोग लागेको छ होइन, अब एकदम ब्लड प्रेसर एकदमै हाई भइदियो, होसै कम भइरहेछ, हात खुट्टै नचल्ने, अचेत जस्तो हुन थाल्नु भने त दौडाइहाल्नु पऱ्यो रेगुलर औषधि खुवाएर।
सामान्यदेखि दीर्घरोगीसम्मलाई?
अब सुगरको केसमा पनि सुगर कन्ट्रोलमा आएको छैन, एकदमै बढ्यो भने त मान्छे अचेत पनि हुन सक्ने विभिन्न समस्याहरू देखिन्छ। त्यस्तो केसमा पनि कुरेर जस घरमै ठिक होला भनेर रोकिनु भएन। अनि अब अरू बेला स्वस्थ मान्छे नै, सामान्य मान्छे पनि अब ज्वरो आयो, तपाईँहरूले सिटामोल खानुभयो, तर एक दुई दिनमा पनि ज्वरो घटेन, ज्वरो अनन्ती बढी नै आइरहेछ अब तपाईँले अब जस्तै कि श्वास प्रश्वासमा गाह्रो भइरहेछ, खानेकुरा अड्डेकै छैन, भमिट भएको भइ छ, शरीरलाई धेरै गाह्रो भएको छ भने पनि कुरेर बस्ने कुरा होइन। त्यही भएर बडीमा 2 दिन जस्तो, 2 देखि 3 दिनभन्दा बढी चाहिँ गाह्रो हुँदा हुँदै पनि घरमै बसिराख्नु चाहिँ भएन, नजिकको स्वास्थ्य केन्द्र जाने।
अब सहरको मान्छेहरूले गाउँमा, गाउँको गाउँमा पनि केही केही त होला, जस्तो कि त्यो स्क्रब टाइफस, डेङ्गी होइन, अलिअलि छ कोरोना, अनि यस्तो खालको सङ्क्रमणहरू पनि त त्यहाँ पुगेर हुन सक्ला नि त होइन।
हो हो हो, छ एकदम हो।
त्यस्तो बेलामा चाहिँ के गर्ने त?
जस्तै कि अहिले पनि अब अहिले असोज भयो होइन, 3-4 वर्ष अगाडि त असोजको बेला नि डेङ्गी त पिकमा पुगिरहेको थियो होइन, योपालि चाहिँ अलिक कम छ। त्यही भएर अब डेङ्गी फेरि डेङ्गी लामखुट्टे चाहिँ दिउँसो टोक्छ है, हाम्रो बसमा यात्रा गर्दाखेरि पनि टोक्न सक्छ, त्यही भएर खुट्टा एरियामा टोक्छ।
त्यो पनि खुट्टा एरियामा टोकिदिन्छ।
त्यही भएर शरीर ढाक्ने कपडा है, अब छोटो कपडाहरू शरीर त्यस्तो चाहिँ प्रयोग नगरौँ। जुत्ता पनि त्यही भएर अब यस्तो केसमा पनि काम लाग्ने भयो नि, हिल जुत्ता औँलादेखि जुत्ताभन्दा बरु पुरै ढाकिने जुत्ता, सजिलो खालको जुत्ता, शरीर पुरै ढाक्ने कपडाहरू लाउने। अर्को चाहिँ यो हाम्रो त्यो क्रिमहरू पाउँछ नि त लामखुट्टे भगाउने, त्यो क्रिमहरू नै प्रयोग, स्प्रे क्रिमहरू प्रयोग गर्न सकियो। अनि त्यसपछि अर्को अब स्क्रब भन्ने चाहिँ, स्क्रब चाहिँ अहिले झाडीहरूमा त्यस्तोमा हुन्छ त्यो कीटाणु, त्यही भएर अब त्यहाँ जाँदाखेरि पनि पुरै ढाकिने कपडा लाउनु पऱ्यो होइन, बुटहरू प्रयोग गर्नुभयो भने त त्यो कीटाणुले टोक्न पाउने भएन, त्यसरी बच्न सक्यो जस। अनि लामखुट्टेको केसकोमा त अब लामखुट्टे लागिरहेछ भने त झुला हालेर सुत्नु पऱ्यो, शरीर ढाक्ने नै कुरा